कैयौँ विषयहरूमा कैयौँ सन्दर्भमा चाहिँ राष्ट्रिय सहमति चाहिन्छ, तब मात्रै अगाडि बढ्न सक्छ। एक दोस्रो कुरा चाहिँ संविधान संशोधनको प्रस्ताव कुनै मध्यरातिमा होइन, क्याबिनेटको बैठक बस्यो, अलिकति त्यहाँ छलफल भयो, बेलुका 6-7 बजी राखेको थियो। यो चलन हुन्छ, तपाईँले देख्नु होला कहिले कहिले संसद रातभरि चल्छ, आजका मितिमा चलेको भोलिका मितिमा गएर अन्त हुने प्रक्रिया पनि भएको छ। यो चाहिँ त क्याबिनेटको टाइम प्राय कहिले बिहान कहिले बेलुका बस्छ सधैँ। त्यो बेलुका बस्दै जाँदा अलिकति टाइम छलफल, त्यसपछि प्रस्ताव तयार पार्ने गर्ने बेला हुँदा बेलुका 6-7 बजेका बिचमा चाहिँ दर्ता भएको हो। यस्तै केही दिन अगाडि भएको महाभियोगको प्रस्ताव पनि बेलुका 6-7 बजे दर्ता भएको थियो। हुन्छ, त्यस्तो बिजनेस चल्दै जाँदा कन्टिन्यू दिन बिहानबाट काम गर्दै जाँदाखेरि बेलुका 6, 7, 8, 9 भन्ने कुरा हुन्छ। छुट्टै राति 10:30 बजे भएको, 11, 12 बजे यस्तो भएको त के भन्ने कुरा हुन्थ्यो होला। तर बैठक बस्दै गर्दा कार्यालयको काम गर्दै जाँदा त हुन्छ फेरि त्यो। अनि अहिले सरकारले त तेस्रो चोटि बल्ल राख्दैछ होइन, त्यसरी त्यो कुरो भएन। अनि राजनीति भनेको तपाईँले एजेन्डा प्रस्तुत गर्ने कुरा हो, सबै तपाईँले भनेकै हुन्न, शक्ति सन्तुलनमा, राजनीतिक शक्ति सन्तुलनमा भर पर्ने कुरा हो।